So hello everyone, welcome back to my new vlog. धेरै दिन पछिको फेरि मैले एउटा नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ हामी दिउँसोखेरि घुम्न जाँदैछौँ। अब कता हुन्छ निस्किन लागेको छौँ होइन, अब हेर्दै गर्नु है त। र अहिले चाहिँ हामी घरबाट पनि निस्किसकेका छौँ। आजको हाम्रो टोली चाहिँ म एक्लै भएँ अनि हुनुहुन्छ है। अब हामी चाहिँ कहाँ सक्छौँ, कहाँ निस्किन्छौँ है त, हेर्दै गर्नु।
ल, हामी चाहिँ अहिले हाइवेमा निस्किसकेका छौँ। हामी अब अलिक गर्मी बढेकोले हामी बाहिर निस्केका छौँ। अब हामी चाहिँ लगभग स्विमिङ गर्न भनेर निस्केका छौँ। अब कहाँ पुग्छौँ हेर्दै जानु है त। ल, हामी चाहिँ अहिले इटहरी चोक आइपुग्न लागेका छौँ। हामी अब यहाँबाट लेफ्ट साइडबाट छिर्छौँ है। हामी चाहिँ अहिले भेटघाट चोक, इटहरीको भेटघाट चोक निस्किन लाग्यौँ। ल, फाइनली हामी भेटघाट चोकमै आइपुग्यौँ। यो हो चाहिँ इटहरीको भेटघाट चोक। यहाँ चाहिँ अहिले एकदम सडक निर्माण कार्य भइरहेछ। रुद्र प्रधानलाई रिसिभ गरेर जीवन प्रधान यहाँ आएर हामीभन्दा अगाडि बढिसकेको छ। हामी अब यहाँबाट हाम्रो डेस्टिनेसन भनेको चाहिँ एकदम तालतलैया। आजको हाम्रो डेस्टिनेसन तालतलैया रहनेछ। हेर्दै गर्नु होला है त। बाटो चाहिँ अलिकति यहाँनिर बाटो बन्दैछ, त्यही भएर चाहिँ धुलो बढी उड्छ।
आजको साधन चाहिँ स्कुटी छ। आज हामीलाई स्कुटीले साथ दिइरहेछ। स्कुटी चालकमा अजन प्रधान, म पछाडि
आनन्दले हावा खाँदै बसिरहेको छु। रुद्र प्रधान र जीवन प्रधान अगाडि बाइकमा छन्। ल, जीवन प्रधान, रुद्र प्रधानको आजको दिन शुभ रहोस्। हाम्रो यो भ्लगलाई सबैजनाले हेरेर सबैजनाले सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्ने बाँकीहरूले बाँकी हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। आजको हाम्रो डेस्टिनेसन चाहिँ तालतलैया रहनेछ। यो बाटो चाहिँ म अस्ति एकचोटि आएको थिएँ, तर तालतलैया सम्म चाहिँ यो बाटोमा पुगेको छुइनँ। आज मेरो पनि यो नयाँ अनुभव रहनेछ। यो बाटोमा धुलो बढी उडिरहेछ, एकदम ज्यादा धुलो उडिरहेछ। त्यसका बावजुद पनि हामी एकदम अगाडि बढिरहेछौँ। हामी फेरि पुनः तालतलाई जाने हाइवेमा निस्किसकेका छौँ। बाटो यताबाट अलिक लामै रहेछ।
दामी बाटो बन्दै रहेछ ल। यतिको बाटो बनेपछि त चक्की भयो।
क्या क्वालिटीको बाटो बनाउँदो रहेछ। ओहो। हामी चाहिँ फाइनल्ली तालतलैया आइपुगिसकेका छौँ। अब हाम्रो यहाँ तालतलैयाको गेटबाट हामी छिर्छौँ सायद, त्यही होला।
अहिले भनेको चाहिँ टक्क हामी चाहिँ तालतलैया छेउमा आइसकेको छौँ। अब हामी जहाँ हिँडेको त्यो ठाउँमा चाहिँ पुग्न आँटिसकेको छौँ। अब यहाँबाट अलिकति भित्र छ।
ल हामी चाहिँ अहिले पौडी खेल्ने ठाउँमा आइसक्यौँ। अब चाहिँ ल जाउँ। हामी चाहिँ अहिले एकदम पौडीको मजा लिइरहेछौँ। गहिरो कतिको छ त्यो गहिरोमा पनि हामी चाहिँ खेलिरहेछौँ होइन अहिले।
घुँडा टेकेर।
ल हामी चाहिँ एकदम मजा लिइरहेछौँ पौडीको है त।
आउँदैन टाउको छिराउँछ।
पौडी खेल्नु तपाईँलाई नि आउँदैन कि हो? पौडी खेल्न खेल्नु त एकचोटि खेल्नु त।
आउँछ नि, बेजत नगर्ने यार। पानीमा बसेर पौडी खेल्न आएन होइन भाइ?
ल डबल किल ल। ल हामी चाहिँ अब खेल्दैछौँ पौडी है त। हामी चाहिँ अहिले पौडी खेलेर ट्याक्कै निस्किसकेका छौँ होइन। गर्मीमा कतिको
गर्मीमा एकदम शीतल भयो, एकदम राम्रो छ। अरू तपाईँहरू पनि आउन सक्नुहुनेछ यहाँ फ्रीको स्विमिङ।
ल हामी चाहिँ अहिले पौडी खेलिसक्यौँ।
दिदी हाने तिनीहरूले।
अब यहाँ जिउहरू पखाल्ने कार्यक्रम हुँदैछ है।
ओभर राम्रो
यो भाइ चाहिँ एकदम प्रोफेसनल रहेछ होइन। भाइ कस्तो भयो त पौडी खेल्दा?
ओभर राम्रो, यो ओभर नेचुरल हो। यति सफा पानी छ, त्यो छर्लङ्गै देखिन्छ। यो नाङ्गै नखेल्नु होला यहाँ, तल सबै देखिन्छ।
यो भाइहरू चाहिँ अनि स्कुल नगएको नगए पौडी खेल्न आएको?
स्कुलभन्दा महत्त्वपूर्ण ठाउँ हो क्या यो चाहिँ।
ओ ल ल ठिक छ।
यो पढेर कोही ठुलो भएको छैन, पढेर कोही ठुलो भएको छैन।
यो भाइ त कस्तो चक्लेटी देखियो त यहाँ त केटा, यहाँ त है बाल देख्यो त्यो भाइ त।
खै बन्द गरेर देखाउनु त।
यो हेर
उयो दामी आउँदो रहेछ।
यो भाइ चाहिँ सानै छ है, उसलाई चाहिँ परैदेखि हेर्नुपर्छ, अलिक परदेखि
कसलाई हो मलाई?
यो भाइ चाहिँ कति एक मन होला?
हेर्नुपर्छ।
एक मन
त्यो के भन्छ त्यो
ल ल भाइहरू ल है ल जाऊ ल स्कुल जाऊ ल।
तालुदेखि
ल हामी चाहिँ आज स्पेसल ठाउँमा स्विमिङ खेल्न आएर चाहिँ स्विमिङ पनि खेलिसक्यौँ होइन। हामी चाहिँ अब पौडी खेलेर पनि अब चाहिँ हामी फर्किने तर्खरमा छौँ होइन। कस्तो भयो त आजको स्विमिङ तपाईँहरूलाई?
एकदम नयाँ खालको स्विमिङ गर्ने ठाउँमा आइयो, राम्रै भयो।
तपाईँलाई कस्तो भयो?
गर्मीमा शीतलै भयो, समग्रमा भन्नुपर्दा गर्मीमा शीतलै भयो।
हजुर एकदमै राम्रो छ ठाउँ चाहिँ। भाइहरू चाहिँ टिकटक बनायो है भ्लगमा। ल भाइहरू है, तिमीहरूलाई कस्तो लाग्छ टिकटक बनाएर अनि?
एकदम रमाइलो, राम्रो,
एकदम राम्रो,
खुसी छौ नि तिमीहरू है?
एकदम खुसी हजुर।
हजुर एकदम खुसी छु।
ल ल ल ल जाऊ, ल ल ल जाऊ।
दुईजना मात्रै थियौँ, रमाइलो भयो।
ल हामी चाहिँ अब फर्किँदैछौँ पौडी खेलेर पनि होइन। अब कहाँ पुगिन्छ हामी बिस्तारै जान्छौँ, हेर्दै गरौँ है त अब कहाँ पुगिन्छ। यता चाहिँ अहिले बाटो बन्ने क्रम जारी रहेछ। बाटो एकदम खत्तम छ, धुलो उडेर। अघि आएको बाटो चाहिँ एकदमै धुलो धुलो मैलो थियो, त्यही भएर हामी चाहिँ अहिले अर्कै बाटो जाँदैछौँ। अर्को बाटो हेरौँ कस्तो छ, राम्रै छ जस्तो भन्ने हाम्रो धारणा चाहिँ हो होइन। कस्तो रहेछ हामी बिस्तारै जान्छौँ। उताको बाटो सायद पिचै होला हो। छ कि हो
यता जानुहुन्छ है?
होइन, यताबाट पिच छ।
यता यहाँबाट एकैछिनमा पुगिन्छ।
बाटो त खत्तमै रहेछ नि यता पनि। ल बल्ल बल्ल कच्ची सकेर हामी चाहिँ पिचबाट आयौँ। अहिले चाहिँ धुलो धुलोले मार्ने भयो। ल हामी चाहिँ अहिले पिच बाटो सरेर आइसक्यौँ। गर्मी चाहिँ एकदमै उद्दुम गर्मी छ। भर्खर बनाएको पिच रहेछ यता पनि। घर चाहिँ उता जस्तो त्यहाँ। ल हामी चाहिँ अब हाइवे निस्किसक्यौँ। अब यहाँबाट हामी चाहिँ खाजा खाने ठाउँमा जाँदैछौँ। हामी चाहिँ निस्किसक्यौँ हाइवेमा, जाँदैछौँ हामी चाहिँ खाजा खानको लागि है। ल हामी चाहिँ अहिले खाजा खाने ठाउँमा आइसक्यौँ होइन।
फोटो पनि खिच्नु पर्यो राखेर।
खाजा चाहिँ बब्बाल छ जस्तो छ।
चाहिँ एउटा दामी स्न्याप जान्छ।
यो चिज देखेर कस्तो लाग्यो तपाईँलाई?
खासमा
खाँदा नहुने हो, नहुने होइन।
कोही पनि राम्रो।
दामी रहेछ। 180 देख्न।
पानी खानु नि।
हामी चाहिँ अब खाजा पनि खाइसक्यौँ। ल अब चाहिँ हामी खाजा खाएर पनि निस्किन्छौँ यहाँबाट। ल